कस्तो राम्रो लह लह भएर गएको छ क्या, कति राम्रो फर्सीहरू फलेको छ साथीहरू। यो डल्ला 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 लाग्यो, यत्रो यत्रो यस्तै डल्ला, यत्रो यत्रो सेतो सेतो डल्ला फल्छ कि यो चाहिँ।
सकिने गाइसहरू।
किन मरे बाँचे कालले साँचे मरे गए पनि सधैँभरि त्यो काम चाहिँ सुन्न पाऊँ मरेको मान्छेको आवाज।
आँखा पनि देख्नुहुन्न साथीहरू, अनि कान पनि सुन्नुहुन्न, अनि अलि बेसरी बोल्नुपर्छ।
ए जिन्दगी रोएको रोएछु म। 4 दिन भएको थियो, त्यहाँपछि बेलुका यस्तै बेलुका बस्यो होला, त्यहाँबाट एकैचोटि आँखा मुखे प्रेसरले फेरि हानेर नहुँदैन बनाइगयो।
दिल तोड़ा उड़ा रे आसमां में बादलों के संग।
अँ, बस्नु।
बसेर राम्रो देखि।
अँ।
हाई एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. स्वागत छ हजुरहरूलाई मेरो new day new video and भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै आरामै रहेका छौँ साथीहरू। आज मैले भिडियो कहाँबाट स्टार्ट गरिरहेको छु भन्दा साथीहरू आफ्नै बारीबाट, करेसा बारीबाट। यसो देखा न, ए
यहाँ चाहिँ आँपको बुट्टा छ।
छ गाइसहरू।
आफ्नै करेसा बारीबाट,
ऊ चिचिन्ना माटे।
आफ्नै करेसा बारीबाट भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अनि मैले के गर्नु लागेँ त भन्दाखेरि यहाँ झारपातहरू पलाएको थियो, गोडमेल गरेँ, अलिअलि गोडमेल गरेँ, अझ गोड्न बाँकी छ साथीहरू। यति जति गोडेर राखेको छु, त्यता अलिअलि गोड्दैछु। अनि यहाँ यो हेर्नु न फर्सीहरू कस्तो राम्रो लह लह भएर गएको छ क्या, कति राम्रो फर्सीहरू फलेको छ। यो चिचिन्ना, उयो त देखा चिचिन्ना, अनि यो त्यो घिरिम्ला न साथीहरू, चिचिन्ना पनि कति राम्रो, चिचिन्ना पनि कति राम्रो भएर गएको छ।
ऊ त्यता।
अनि यो घिरिम्ला पनि ल ल हुँदै जाँदैछ झ्याक्रामा। अनि यो भेन्डी पनि भइरहेको छ। अनि अलिअलि यसो झारहरू उखुल्दिउँ भनेर क्या साथीहरू। अनि यस्तो राम्रो तरकारी भएपछि त कसलाई रहर लाग्दैन र, हो किन केटी हो, कसलाई रहर लाग्दैन र काम गर्न साथीहरू?
यस।
मलाई त एकदमै रहर लाग्छ। सानो करेसा बारी छ, त्यही भए पनि करेसा बारीमा यसो किन खेर फाल्ने, किन बाँझो राख्ने भनेर अनि त्यसपछि यसो तरकारीहरू लगाएको आफूलाई घरमा चाहिँ खान के, अनि ऊहरू किन्नु पर्दैन क्या हामीलाई खासै। मैले यहीँ तरकारी बारीहरूमा यहीँ लगाउँछु, बारीहरूमा अलिकति, त्यहाँदेखि यहीँ खान पुग्छ। यो चाहिँ यो फर्सी छ नि साथीहरू, यो फर्सी छ नि साथीहरू, यो डल्ला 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 लागिसकेछ।
सकिने गाइसहरू।
यो डल्ला खानलाई यो मुन्टा नचुटाएको कि साथीहरू, मुन्टा चुटायो भने फर्सी डल्ला लाग्दैन नि, के अरे डल्ला मुन्टा खायो भने डल्ला लाग्दैन।
अलिअलि ब्राउन छ है।
अनि त्यही भएर अनि यो हामीले मुन्टा खाएको छैनौँ साथीहरू। यो चाहिँ डल्ला फर्सी फलाइसक्यो हामी, एउटा यहाँ मुनि फलेको छ, एउटा अस्ति नै यत्रो टिपेर खाएँ, भिडियोमा मैले देखाएकै थिएँ। अनि त्यसपछि मुन्टा खानालाई त ऊ त्यता लगाएको छु, मैले अस्ति नै भिडियोमा देखाएकै छु साथीहरू, भिडियो बनाएको छु। फर्सीको मुन्टा खानालाई त्यहाँ छुट्टै रोपेको छु मैले, त्यहाँ पनि उम्रिसकेछ।
टु भएको।
के गर्ने साथीहरू, नजिक भएको भए त सबलाई दिन्थेँ नि तपाईँहरूलाई, टाढा टाढा हुनुहुन्छ। अनि तलतिर माथितिर वरिपरि त नजिक भएको ठाउँमा त तलतिर माथितिर बाँडेर खान्छन्, टाढा टाढा त दिन सकिँदैन साथीहरू।
हाम्रो घरमा नि त फर्सी फलेको छ।
सस्तै डल्ला फलेको छ यहाँ माथि, कति धेरै डल्ला फल्दैछ। अनि के गर्नु साथीहरू, फलेपछि खान एकदमै मजा हुन्छ।
त्यहाँ चाहिँ मुन्टा छ।
त्यही भएर यहाँ यसो गोडमेल गरौँ
अनि
गोडमिल गोडमिल।
भनेको। भेन्टी कुत्लास पछाडि हेर त, भेन्टी यो कुत्लिस है फेरि,
पछाडि पेन्टी पेन्टी।
यहाँनिर पनि गोडिदिउँ न।
माटो साग पनि निकालिदिउ।
माटे साग पनि कति धेरै छ के, कति खाइसक्ने हो, कति खाइसक्ने हो माटेको साग पनि। म त उखुल्दै फाल्दै गरेछु, धेरै भएर। हाम्रो तल नानीहरू आउनुभएको भए त लैजानुहुन्थ्यो, खानुहुन्थ्यो। हामी त कति खाने, खाँदै मिचिँदै खाँदै
चन्दै त खानुहुन्थ्यो।
हामीले सधैँ खान्छ।
मिचिँदै गरेछौँ। खै छ त यता त
मम्मी गएदेखि त हामीले खाँदै खाएनौँ।
माटे साग खाएनौ
नै।
नै मम्मी न म शिक्षाको मम्मी नहुँदासम्म
हो र?
अब 7मा गएपछि आउनुहुन्छ।
त मात्रै खाने।
आज मम्मीको प्लेन उडान भएको।
आज कोही
अँ
उडान भयो।
उडिसके हो र?
अँ।
त्यहाँबाट फोन उठाउनु भएन। अघि त प्लेनमा जान्छु भनेर फोन उठाउनु, अहिलेसम्म फोनै उठाउनु भएको छैन।
हजुर यसको मम्मी सुदीक्षाको गए, यसको मम्मी पनि।
पेलन उडाइ गयो, उडी जानु।
हजुर, यसको थाहा छैन।
अनि त्यहाँ चाहिँ फर्सी कति धेरै छ है गाई।
ऊ त्यहाँ त डल्लो रहेछ यो।
यहाँ आइज न, यहाँ यता देखा न, यहाँ त यहाँ बिस्तारै। हेर्नु साथीहरू, मैले लगाएको यहाँ उम्रिसकेछ, मजाले उम्रिसकेछ।
हाई भन्नु बाजे।
अब यो मुन्टा खानालाई हो, मुन्टा खाने फर्सीहरू उम्रिसकेछ, बोडी उम्रिसकेछ। आए बाबे,
भेन्टा फलेको देख।
ए यहाँ साथीहरू हेर्नु, यहाँ भेन्डा भर्खरै सुरुवात एउटा डल्ला लागेछ हो, यत्रो यत्रो यस्तै डल्ला, यत्रो यत्रो सेतो सेतो डल्ला फल्छ कि यो चाहिँ मसिनो होइन, सेतो सेतो डल्ला हो होइन।
उता देखाइदेऊ न, फर्सी पनि छ माथि, फर्सी छ, फर्सीको डल्ला।
फर्सी त भर्खर सानो सानो लाग्दैछ
अँ, उता डल्लो हो के।
त्यो फर्सी।
फुल पनि छ है।
अँ ठिकै हुन्छ, सीता आएपछि खानालाई बाजे।
अब सीता आन्टी आउनु 13 दिन छ।
के अरे गनेर राखेको छौ तिमीहरूले अझै?
अनि किन नगर्नु?
5 गते 5 गते आउँछ।
ए
5।
बाजेलाई हाई गर्नु पठाउनु त खै ल बाजेलाई हाई।
हाई गर्नु बाजे।
यसो हातले हो।
हाय हाय हाय,
बाजेले भात खाइसक्नु, भात खानु भएन भने सोध बाजेलाई।
भात खानु भयो बाजे?
भात खाइयो, भात खाइयो।
भात खाइयो।
भात खाइयो, हामी त खाएको छैन है साथीहरू, खाना खाएको छैन, अब चाहिँ खाने हो एकछिनमा।
हाई, त मेरो चप्पल गोडमेलमा गएको,
ए त्यहाँ बारीमा नजा खुसी।
त्यहीको पनि राखेको
मेरो चप्पल गोडमेलमा गएको। आन्टी के हेर्नु
हजुर अँ ऊ त्यो छ कुहियो कि हेर्नु पऱ्यो, यसो पाक्न लगाएको सानो कुहियो कि पो।
राखे यही तल खाने उयो होइन, पाक्यो भने तरकारी मिठो हुन्छ।
अँ त पाकेको फर्सीहरू।
यहाँ त्योमै देख्यो राम्रो आहा आन्टी।
त्यही हो होइन।
स्टुल लिएर आउन।
उता त डाँठ त पहेँलो भएको त बाजे, डाँठ पहेँलो भएको पाक्न लाग्यो त होला भेट्न के।
अनि दाग चाहिँ पहिलो भइसक्यो।
आइदे
कैचरू बस यहाँनिर खिचुक्क बस।
साथीहरू हाम्रो भिडियो चाहिँ के कस्तो हुन्छ हेर्दै गर्नु होला। म त अर्कै भिडियो बनाउने करेसा बारीको तरकारी लगाएको
यिनीहरूले माथि माथि गर्नु,
हाम्रो एउटा ठ्याङ्ग्रामा फलेको छ हौ यता ऊ।
के ए ऊ त्यो डल्ला हालेको त त्यहाँ पनि।
के छ है?
ए आमै ल हाई गर्नु भिडियोमा, हाई गर्नु न हातले पनि के।
हाई
हातले हाई गर्नु यसरी।
कस्तो यसै किन?
हजुर।
भिडियो बनाएको छु कि मैले भिडियो।
ए ल हाई।
प्यारी समझ गई।
हाई गर्नु, सन्चै हुनुहुन्छ सबैजना भन्नु।
सबै सन्चै हुनुहुन्छ सबैजना।
तपाईँलाई कस्तो छ भनिदिनु तपाईँलाई।
अब।
सबैजना सन्चै सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। के कसो त खाना खानुभयो कि नै?
अनि तपाईँले खानुभयो कि नै त भनिदिनु न।
सबैलाई खाना खानुभयो कि नै?
नाइ तपाईँले खानुभयो कि नै भनिदिनु के।
ए म त खाएको छैन, म त खाएको छैन। अब कहिले खाने हो? खानु छैन खानु।
अब एकछिनमा खाने, अब पाकेर रेडी भयो यहाँ म गोड्दै थिएँ, अब खाने एकछिनमा।
हाँस्नु बजाइ।
ए नमरे बाँचे कालले साँचे, मरेर गए पनि सधैँभरि त्यो काम चाहिँ सुन्न पाऊँ, मरेको मान्छेको आवाज फोटो देख्न पाऊँ भनेर।
सधैँ भइरहन्छ मोबाइलमा हाम्रो बजेको छ त, हो त्यस्तै भइरहन्छ तपाईँको पनि।
ऊ के अरे बजेको जुन हाम्रो बट्टा नमरेको खिचेको हो,
पहिल्यै खिचेको क्या, पहिल्यै बिहा गरी भएर क्या म माइत जाँदाखेरि खिचेको भिडियो।
बिहा नगर्दै। ए हो, ए नमरे बाँचे कालले साँचे सधैँभरि राखिरहने हुनुहुन्छ।
यस्तो देखा त।
बोल्नेको भए त म मरेन भने, म मऱ्यो भने तिमीहरू सधैँभरि सुन्न पाऊँ। राम्रो कामना, शुभकामना भनेको कामना सबै राम्रो होस्।
हाँस्नु बजाइ।
मेरो ज्यान परिवार सबै राम्रो होस्, दुःख बिमार नलागोस्, भगवान्ले सबै रक्षा गरून्।
साथीहरू हामीलाई आशीर्वाद दिनुहुँदैछ हाम्रो सासु आमैले।
राम्रो कामना होस्, धेरै धेरै बाँचिरहनु, लामो आयु होस्।
तपाईँको आशिष लागोस् हामीलाई।
सबै मेरो कामना सबै आशीर्वाद लागु, मेरो परिवार सबै सबै छिमेकी वरिपरि।
मेरो काम नहोस्, अब अरू फलानु जान्दैन मैले, के गरौँ।
यस्तै हो भएको छ, यस्तै हो भएको छ।
त्यहाँपछि अब अहिले आँखा नदेखिने, कान पनि सुन्दैन, आँखा पनि देख्दैन, के गर्ने? बोल्न त अब आउँछ, के गरौँ म अब?
आँखा पनि देख्नुहुन्न साथीहरू, अनि कान पनि सुन्नुहुन्न, अनि अलि बेसरी। म चाहिँ साथीहरू गोडगाड गर्दै थिएँ, त्यही भएर यस्तो सर्ट यस्तो लुगामा फेसनमा काम गरेको साथीहरू, बुढाको सर्ट लगाएर काम गरिरहेको, त्यही भएर यस्तो छ है।
मेरो त
बुढाको सर्ट।
बुढाको अचार
अब हात धुनु, भात खाने। म पनि यहाँ उहाँ गोडमेल गरेको थिएँ, अब हात सात धुने हो, खाना खाने हो। तिमीहरू बाउ छोरा कता?